गाउँबाट सुकुमाया पनि सहर पुगिन्। भुन्टीको तनाव भने अझै सकिएको छैन। बिचरा भुन्टीलाई सदाबहार समस्या भए पनि भुन्टीले आफ्नो मितिनी पावरफुल हुँदा पनि नबताइकन आफू नै सल्भ गर्छु भन्ने सोच बनाउँदै अघि बढिरहेकी छिन्। तर अब भने सुकुमाया सहर पुगिसकेकी छिन्। टोकलेले पनि आफ्नी श्रीमतीसँग डिस्कस गरेर त्यहाँबाट बाहिर निस्किएका छन्। आमा सिकिस्त बिरामी भएको बेला ससुरालीमा पैसा माग्न पुगेका टोकलेलाई रित्तो हात फर्काइदिएपछि र श्रीमतीले लगाएका वचनहरू सुन्न नसकेपछि टोकले त्यहाँबाट रुँदै फर्किँदै थिए। त्यति नै बेला भुन्टीसँग बाटोमा जम्का भेट हुन्छ र एक अर्कामा दुःख साट्ने कुनै शब्द हुँदैन। आफ्नी बहिनीलाई अङ्गालोमा बाँध्दै रुँदै अब मैले कहीँ पैसा भेट्न सकिनँ र आमालाई बचाउन सकिँदैन होला भने जस्ता दुःखका कुराहरू गरिरहेका बेला त्यति नै बेला टोकलेकी श्रीमती पूर्णिमा भने पछि पछि आइरहेको देखिन्छ र उसले सारा कुरा देखेपछि दाजु बहिनीको सम्बन्धलाई नराम्रो नजरले हेर्दै त्यहाँबाट रिसाएर फर्किन्छे। कतिसम्म अपराध चिताउन सकेकी रहेछ भन्ने कुराको टुङ्गै छैन। र त्यहाँबाट भुन्टीले आफ्नो दाईलाई सान्त्वना दिँदै जति पनि चाहिन्छ मैले पैसा लिएर आइसकेकी छु, तपाईँ टेन्सन नगर्नुहोस्, ढुक्क भएर हस्पिटल हिँड्नुहोस् भन्दै लिएर जाँदै हुन्छन्। र उता ओख्ले र सुकुमाया पनि सहर आइपुगेका हुन्छन्। गाडीबाट झर्दै सहरको नजराहरू अर्थात् राम्रो दृश्यहरू हेर्दै अघि बढ्दै रमाउँदै खुसी हुँदै अघि बढिरहेका हुन्छन्। तर टोकले र भुन्टी भने आँखाभरि आँसु बनाउँदै हस्पिटलतिर भौतारिएर कुदिरहेको तिनीहरूले देखेपछि उनीहरू पनि रोकिन्छन् र के भयो भनेर उनीहरूले हेरिरहेका हुन्छन्। र सुकुमायाले अब भुन्टीलाई सपोर्ट गर्छिन् होला त? सुकुमायाले भुन्टीकी आमालाई उपचार गर्नका लागि पैसा दिन्छिन् होला त? सहर आएकी सुकुमायाले आखिर अब भुन्टीलाई न्याय दिलाउँछिन् र आफू पनि हिरोइन बनेर फर्किन्छिन् होला त? त्यो थाहा पाउन पनि अर्को भिडियो हेर्नुपर्ने हुन्छ। त्यतिन्जेलको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ।